चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र उनका चिनिया समकक्षी ली छ्याङको उपस्थितिमा नेपाल र चीनबीच विभिन्न समझदारी भएको छ। दुवै देशका प्रधानमन्त्रीबीच द्विपक्षीय वार्तापछि पारस्परिक सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। नेपाल र चीनबीच टोखा छहरे सुरुङमार्ग निर्माण सम्बन्धी समझदारी पत्रमा दुवै देशका सम्बद्ध अधिकारीले हस्ताक्षर गरेर आदान प्रदान गरेका छन्। त्यसैगरी नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। चीनले काठमाडौँको बसन्तपुर स्थित 9 तले दरबार पुनर्निर्माण सम्पन्न गरेको प्रमाणपत्र आदान प्रदानका साथै भैँसीको मासु चीन निर्यात सम्बन्धी प्रोटोकलमा समझदारी भएको छ। चीनलाई भैँसी मासु बेच्ने समझदारी अहिले प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा मात्रै होइन, यो समझदारी यसअघि गत वर्ष तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा समेत भएको थियो।
यसअघि नै नेपाल सरकारले प्रशोधित भैँसीको मासु चीन निर्यात गर्ने विषयमा द्विपक्षीय सम्झौताको तयारी गरेको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले दुई मुलुकबीच सम्झौताका लागि आवश्यक पत्र तयार गरी चिनिया सरकारलाई पत्राचार गरेको मन्त्रालयका सहप्रवक्ता डाक्टर तपेन्द्र बोहराले बताएका छन्। गएको असोजमा मात्रै मन्त्रालयले गृहकार्य पूरा गरी तयार गरेको सम्झौता पत्र मन्त्री परिषदको बैठकले स्वीकृत गरेपछि चीन पठाएको थियो। गत वर्ष असोजमा तात्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमणका क्रममा गरेको सम्झौतामध्ये कुक्ड बफेलो मिट चीन निर्यात गर्ने विषय पनि समावेश थियो। सम्झौता पश्चात चीनको जनरल एडमिनिस्ट्रेसन अफ कस्टमले नेपाललाई मासु उत्पादनमा जोखिम विश्लेषण सम्बन्धी कागजात पठाएको थियो। उक्त सहमतिलाई कार्यान्वयन तहमा लैजान मन्त्रालयले आवश्यक सम्झौता पत्र तयार पारेर चीन पठाएको थियो। चीन भन्सारको सामान्य प्रशासन जीएसीसीले मासुसहित 18 खाद्य वस्तुको आयात सम्बन्धी नीति नियम तय गर्दछ। जीएसीसीले मासु आयातका लागि भैँसी रोगमुक्त हुनुपर्ने, खाद्य स्वच्छतासहित नेपाली हावापानीमा उत्पादन हुनुपर्ने, 30 महिना मुनिको भैँसी हुनुपर्ने, वध गर्दा सरकारले तोकेको मापदण्ड पालना गरेको हुनुपर्ने लगायत नियम बनाएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नियम पालना गरी नेपालले मासु निर्यात गर्नुपर्नेछ। मन्त्रालयले मासु निर्यात गर्न मध्य प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशका केही जिल्लालाई भैँसीको मासुका लागि पकेट क्षेत्र निर्धारण गरेको छ। मन्त्रालयले त्यस क्षेत्रमा मासुका लागि अन्तर्राष्ट्रिय मापदण्ड पूरा गर्न पूर्वाधार विकास गर्ने तथा केही उद्यमीलाई भैँसी पालनको अनुमति प्रदान गरेको छ। उक्त सम्झौता अनुसार मासु निर्यात भएपछि चीनसँग व्यापार घाटा न्यूनीकरण हुने अपेक्षा गरिएको छ। विगतको त्यही समझदारी अनुरूप अहिले भैँसीको मासु चीन निर्यात सम्बन्धी प्रोटोकलमा समझदारी भएको छ। नेपालबाट भैँसीको मासु चीन निर्यात गर्नका लागि स्वीकृति प्रक्रियालाई तीव्रता दिन चीन र नेपाल यसअघि नै सहमत भएका थिए। प्रचण्डको चीन भ्रमणका क्रममा सो सहमति भएको थियो। सार्वजनिक संयुक्त वक्तव्यमा नेपालबाट भैँसीको मासु चीन निर्यात गर्नका लागि स्वीकृति प्रक्रियालाई तीव्रता दिने सहमति भएको उल्लेख थियो। संयुक्त वक्तव्यमा चीन पक्ष नेपाली उत्पादनलाई चीन निर्यातमा सहजीकरण गर्न तयार भएको उल्लेख थियो। हाल नेपालबाट चीनमा घाँस निर्यात हुँदै आएको छ। चीनले याक, नाक र च्याङ्राको प्रजननका लागि पनि नेपाललाई सहयोग गर्ने भएको छ। यसअघि प्रचण्डको भारत भ्रमणमा भारत सरकारले नेपाललाई दिएको 15वटा मुर्रा राँगाको विषयले संसददेखि सडकसम्म चर्चाको विषय बनेको थियो। नेपालमा खपत भइरहेको मासु बाहिर मुलुकमा निर्यात गर्न सके बढी आय आर्जन हुने भएकाले मासु निर्यात गर्ने पहल गरिएको मन्त्रालयका अधिकारीहरू बताउँछन्। मासु निर्यात नहुँदा नेपालका करिब 10वटा निजी पशु वधशाला बन्द रहेको र सञ्चालनमा ल्याउन पनि सरकारले पहल गरिरहेको छ। केही वर्ष अघिदेखि नेपालबाट भैँसी र राँगाको मासु हङकङ, भियतनाम, अमेरिकामा निर्यात हुँदै आएको केन्द्रीय भन्सार विभागले जनाएको छ। आर्थिक वर्ष 2080-81 को पहिलो 6 महिनामा 1,53,31,000 रुपियाँको 88,000 किलो मासु निर्यात भएको छ। त्यसअघि 2079-80मा 1,58,80,000 रुपियाँको 1,44,000 किलो मासु निर्यात भएको थियो। यस्तै आर्थिक वर्ष 2078-79मा 1,32,09,000 रुपियाँ बराबरको 1,95,000 किलो मासु भियतनाममा निर्यात भएको छ। नेपालमा वार्षिक रूपमा 1,90,000 मेट्रिक टन औसतमा भैँसी तथा राँगाको मासु उत्पादन हुने गरेको कृषि तथा पशुपक्षी मन्त्रालयले जनाएको छ। सन् 2019-20मा 1,89,000 मेट्रिक टन मासु उत्पादन भएको थियो। यस्तै सन् 2020-21मा 1,88,000 मेट्रिक टन, सन् 2021-22मा 1,94,000 मेट्रिक टन राँगा र भैँसीको मासु उत्पादन भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ।
नेपालको कुल वैदेशिक व्यापारको करिब 80% भारतसँग हुन्छ भने बाँकी अन्य देशसँग हुँदै आएको छ। बाँकी करिब 20%को हिस्सामा सबैभन्दा बढी योगदान चीनको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्ष 2081-82 को कार्तिकसम्म नेपाललाई चीनसँगको व्यापारमा मात्रै 1 खर्ब 2 अर्ब 50 करोड 1 लाख रुपैयाँ व्यापार घाटा भएको छ। 4 महिनाको अवधिमा चीनबाट 1 खर्ब 3 अर्ब 18 करोडको वस्तु आयात हुँदा नेपालले मात्रै 68 करोड 23 लाखको निर्यात गरेको छ। यसरी हेर्दा नेपालले हरेक वर्ष चीनसँगको व्यापारमा ठूलो घाटा बेहोर्दै आएको छ। अब यो व्यापार घाटा दुई प्रधानमन्त्रीले चीनसँग गरेको भैँसीको मासु बेच्ने समझदारीले कति कम गर्ला, त्यसका लागि भने यो समझदारीको कार्यान्वयन र त्यसपछिको व्यापारको तथ्याङ्कलाई नै पर्खिनुपर्नेछ।